क्लास 9 अप्सनल म्याथ्सको फुल कोर्समा आज हामीले च्याप्टर नम्बर 1 अल्जेब्राको एकदमै लास्टको टपिक तर एकदमै इम्पोर्टेन्ट टपिक छ, जुन चाहिँ हो अपरेसन्स अन म्याट्रिक्स। अब यो टपिकमा चाहिँ आज हामीले म्याट्रिक्स एडिसन र त्यसको प्रपर्टिजहरू र त्यसै गरी म्याट्रिक्सलाई चाहिँ कसरी स्केलरले मल्टिप्लाई गर्ने भन्ने कुरा चाहिँ आज पढ्छौँ है त। ल अब सुरु गरिहालौँ। अब सुरुमा त एडिसन अफ म्याट्रिक्स भनेको चाहिँ एडिसन अफ म्याट्रिक्स, म्याट्रिसेस भनौँ। ल अब एडिसन अफ म्याट्रिक्स भनेको चाहिँ कस्तो हो त भनेको दुईटा म्याट्रिक्सलाई जोड्ने। अब कसरी जोड्ने त? अब यसको लागि एक्जाम्पल दिएँ मैले। अब जस्तै एउटा म्याट्रिक्स 5 3 2 1 हैन। अब यो म्याट्रिक्सको एकदमै स्टार्टिङको भिडियोदेखि हजुरले हेर्न चाहनुहुन्छ भने चाहिँ जम्मा दुईटा भिडियोहरू छ योभन्दा अगाडि, त्यहाँबाट हेर्नुभयो भने चाहिँ म्याट्रिक्सको इलिमेन्ट भनेको के हो हैन, रो भनेको कस्तो, कोलम भनेको कस्तो, त्यो सबै डिटेलमा अनि टाइप्स अफ म्याट्रिक्स पनि त्यो सबै डिटेलमै राखिदिएको छु है त मैले यसमा। ल त्यो चाहिँ हजुरले हेर्न सक्नुहुन्छ है। ल अनि बी भनेको चाहिँ मैले अर्को एउटा म्याट्रिक्स राखिदिएँ, जस्तै 1 5 6 7 राखिदिएँ। ल यो पनि 2 बाई 2 अर्डरकै होइन। अब यस्तो छ भने हामीले के गर्नु मिल्छ त? Then अब हामीले एडिसन ए प्लस बी गर्दैछौँ भने के गर्ने त? यो करेस्पोन्डिङ एलिमेन्टहरूलाई जोडिदिने। भन्नुको मतलब के हो, 5 प्लस 1 गर्ने अगाडि अगाडिको, त्यसपछि 3 प्लस 5 गरिदिने, यो 3 होइन, यो फर्स्ट रो सेकेन्ड कोलमको, यसको पनि फर्स्ट रो सेकेन्ड कोलम होइन, अनि त्यसै गरी 2 प्लस 6 र नि 1 प्लस 7 गरिदिनु पऱ्यो होइन। ल यति गरिदिनु भने भइहाल्यो। यो पनि के आयो त? 2 बाई 2 कै आयो होइन। ल अब यति गर्नुभयो, त्यसो हो भने ए प्लस बी भनेको के आयो त? A plus B 5 1 6 6 7 8 8 आयो, यो पनि 8 आयो होइन। ल यो भयो। अब यसको सट्टामा मैले अब यहाँ सी भन्ने म्याट्रिक्स एउटा राखिदिन्छु होइन। यसमा चाहिँ मैले 1 2 3 भनेर राखिदिएँ। ल अब यसलाई चाहिँ यसमा एड गर्न सक्नुहुन्छ त हजुरले। ल यो 5सँग 1 एड गर्नु होला, 2सँग 2 एड गर्नु होला, यो 3 कुनसँग एड गर्ने होइन, अनि यो 3सँग फेरि कुन एड गर्ने, 1सँग कुन एड गर्ने होइन। भनेपछि हामीले के चाहिँ थाहा पायौँ त? Only matrices of same order can be added. अब एडिसन पनि र सब्ट्र्याक्सनमा पनि त्यही हुन्छ है, एडेड अर सब्ट्र्याक्टेड है त। अनि यो गर्दा चाहिँ के गर्ने रहेछ, the corresponding elements are added or subtracted, added or subtracted. ल यति कुरा बुझ्यौँ भने त हामीले, भनेपछि एउटै अर्डरको हुनुपर्ने रहेछ, यो पनि 2 बाई 2, यो पनि 2 बाई 2 होइन। तर यो चाहिँ कति थियो त? 3 बाई 1 अर्डरको थियो, त्यही भएर यो चाहिँ हामीले एड गर्न सकेनौँ होइन। भनेपछि यसरी म्याट्रिक्सहरू एड गर्नको लागि एउटै अर्डरको हुनुपर्ने रहेछ भन्ने कुरा थाहा भयो र एड गर्दा के गर्ने, करेस्पोन्डिङ एलिमेन्टहरूलाई एड गरिदिने। ल अब यो थियो 1.5.2 मा अपरेसन्स अफ म्याट्रिक्स भन्ने। त्यसपछि अब हामी पढ्दैछौँ 1.5.3 मा। यसमा चाहिँ प्रपर्टिज अफ म्याट्रिक्स एडिसन भन्ने छ है त। प्रपर्टिज अफ म्याट्रिक्स एडिसन। ल यसमा चाहिँ टोटल 5वटा प्रपर्टिजहरू छ होइन, यिनीहरू चाहिँ पालै पालो हामीले हेर्दै जाउँ है त। ल फर्स्टमा हुन्छ क्लोजर प्रपर्टी। क्लोजर प्रपर्टी। ल सुरुमा यसको डेफिनेसन हेरौँ, अनि त्यसपछि चाहिँ यसले कसरी गरेको भन्ने कुरा चाहिँ त्यसरी एक्जाम्पलमा देखाइदिन्छु है त। ल यसमा चाहिँ के भन्छ भन्दा the sum of two matrices of same order होइन, दुईटा सम गर्नको लागि त एउटै अर्डरको हुनुपर्छ, of same order is also a matrix of same order होइन। भन्नु मतलब कस्तो भयो त, यदि ए भन्ने म्याट्रिक्स एम बाई एनको थियो, त्यसमा हामीले बी भन्ने म्याट्रिक्स त्यो पनि सेम अर्डरको जोड्दैछौँ भने कुनै सी भन्ने म्याट्रिक्स आउला, त्यसको अर्डर पनि के हुन्छ त, एम बाई एनकै हुन्छ भनेर भन्छ है त यो क्लोजर प्रपर्टीले। भनेपछि अब यसको एक्जाम्पलमा जाउँ। एक्जाम्पलमा अब मैले दुईवटा म्याट्रिक्सहरू एड गरिदिएँ, जस्तै 1 2 3 4 भन्ने एउटा म्याट्रिक्स छ, त्यसै गरी अर्को म्याट्रिक्स कति राखिदिउँ त, 5 6 7 8 राखिदिएँ। ल यस्तो भयो भने अब यो दुइटालाई एड गर्नु भने के गर्नुहुन्छ त हजुरले एड गर्नलाई यो करेस्पोन्डिङ एलिमेन्टहरूलाई एड गर्ने भने होइन। भनेपछि 1 मा 5, 2 मा 6 जोड्नु पऱ्यो, त्यसरी 3 मा 7 जोड्नु पऱ्यो र अनि 4 मा 8 जोड्नु पऱ्यो होइन, 4 प्लस 8। ल अब यति गर्ने बित्तिकै के आयो त यो हाम्रो 5 1 6, 6 7 8 आयो, यो 10 आयो, यो 12 आयो होइन। अब हामीले के चाहिँ भनिरहेको छौँ त अर्डरको कुरा गर्दैछौँ होइन। भनेपछि यो 2 बाई 2 को, यो पनि 2 बाई 2 को, भनेपछि हाम्रो रिजल्ट पनि के आयो त 2 बाई 2 कै आयो होइन। हो यसैलाई हामीले के भन्छौँ त क्लोजर प्रपर्टी भनेर भन्छौँ है त। ल त्यसपछि अब सेकेन्डमा जाउँ, यो चाहिँ हो कम्युटेटिभ प्रपर्टी। कम्युटेटिभ प्रपर्टी। ल अब यसले भन्न खोजेको चाहिँ के हो भन्दा for any two matrices A and B भनौँ र दुइटै चाहिँ सेम अर्डरको, अफ सेम अर्डर, नत्र त एडिसनै गर्न मिल्दैन होइन। अर्डर के हुनुपर्छ भन्छ भन्दा sorry A plus B is equal to B plus A भनेर हुनुपर्छ भनेर भन्यो होइन। भनेपछि अब यसको लागि इक्जाम्पल हेरौँ है त एउटा। ल अब जस्तै ए भन्ने म्याट्रिक्स मैले यही अघिकै राखिदिएँ, ल 1 2 3 4, अनि त्यसपछि बी भन्ने म्याट्रिक्स चाहिँ कति राखिदिएँ त मैले 5 6 7 8 राखिदिएँ होइन। ल यस्तो भयो भने अब हामीले ए प्लस बी भनेर निकाल्न सक्छौँ। ए प्लस बी भनेको के हो त यही 1 2 3 4 प्लस बी भन्ने म्याट्रिक्स चाहिँ 5 6 7 8 होइन। अब यसको एडिसन अघि भर्खरै हामीले गरिसक्यौँ होइन, यो अगाडिकोमा मैले डाइरेक्ट लेखिदिएँ है त, 6 8 10 12 आउँछ होइन। ल यो भयो। त्यसपछि अब हामीले के निकाल्नु पर्यो त बी प्लस ए। त्यसपछि बी प्लस ए निकाल्दैछौँ भने के चाहिँ आयो त अब बी प्लस ए भनेको यता 5 6 7 8, त्यसमा चाहिँ हामीले कति एड गर्नु पऱ्यो त 1 2 3 4 एड गर्नु पऱ्यो होइन। ल अब यसलाई एड गऱ्यौँ भने यसमा पनि करेस्पोन्डिङ एलिमेन्टलाई एड गर्ने हो, 5 प्लस 1 6, त्यसपछि 6 प्लस 2 8 र 7 प्लस 3 10 र 8 प्लस 4 कति त 12। भनेपछि यसरी हामीले हेर्ने हो भन्दा के र के हुँदो रहेछ त ए प्लस बी भनेको बी प्लस ए हुने रहेछ होइन। यसरी हामीले यसरी एक्जाम्पलमा पनि यो भेरिफाई गर्न सक्यौँ होइन त। र यसैले भन्छौँ हामीले के त कम्युटेटिभ प्रपर्टी भनेर है त। ल त्यसपछि अब थर्ड प्रपर्टीमा जाउँ है त। थर्ड प्रपर्टी चाहिँ हुन्छ एसोसिएटिभ प्रपर्टी भन्ने। ल अब यसले चाहिँ के भन्छ भन्दा for any three matrices A, B and C भनौँ अफ सेम अर्डर। ल यसमा चाहिँ कस्तो भन्दा A plus B plus C, पहिला बी प्लस सी जोडेर एमा जोड्यो भने पनि अथवा पहिला ए र बी जोड्ने अनि त्यसलाई चाहिँ सीमा लगेर जोडिदिने हो भने पनि सेम आउँछ रिजल्ट भनेर भन्छ है त। ल अब यसमा पनि मैले एउटा एक्जाम्पल दिन्छु है त। अब ए भनेको चाहिँ 1 0 2 3 राखिदिएँ, त्यसपछि बी भनेको कति राखिदिउँ अब सजिलो राखिदिन्छु 2 3 5 1 राखिदिएँ, त्यसै गरी सी भनेको चाहिँ 2 4 3 1 राखिदिएँ। ल यस्तो भयो भने अब हामीले यो भेरिफाई गर्न सक्छौँ। ल सुरुमा त हामीले के निकाल्नु पऱ्यो A plus B plus C होइन, बी प्लस सी चाहिँ पहिला गर्नु पऱ्यो यो ब्राकेट भन्नुको मतलब। भनेपछि ए भनेको कति 1 2 0 3 छ प्लस अनि पहिला बी र सी जोड्नु पऱ्यो भनेको 2 3 5 1 प्लस 2 4 3 1 हुने भयो होइन। ल यो भयो भनेपछि अब योबाट हामीले ए जस्ताको तस्तै रहने भयो, त्यसपछि यो भित्रको चाहिँ पहिल्यै एड गर्नु पऱ्यो होइन। अब करेस्पोन्डिङ एलिमेन्टहरू एड हुन्छ भनेर हामीले जानिसक्यौँ, 2 प्लस 2 गर्नु पऱ्यो, 2 प्लस 2 यहाँ 5 प्लस 3 यहाँ चाहिँ 3 प्लस 4 त्यसपछि यहाँ चाहिँ 1 प्लस 1 होइन। ल यो आयो भनेपछि यो भनेको कति आयो त 1 2 0 3 त्यसमा प्लस अनि कति त 2 2 4 4 3 7 त्यसपछि 5 3 8 1 1 2 भयो होइन। र यो दुइटालाई एड गर्दा फेरि करेस्पोन्डिङ एलिमेन्टहरू एड गर्नु पऱ्यो होइन।
भनेपछि 4 1 5 हुने भयो, 7 2 9 हुने भयो, 8 0 8 हुने भयो र 3 2 5 हुने भयो। ल भनेपछि यो चाहिँ के को भ्यालु आएको त? ए प्लस बी प्लस सीको चाहिँ भ्यालु यो आयो होइन। ल त्यसपछि अब हामीले के निकाल्नु पऱ्यो? ए प्लस बी पहिला गरेर त्यसपछि सी चाहिँ एड गर्नु पऱ्यो। ल ए प्लस बी चाहिँ पहिला हामीले एड गर्ने, त्यसमा सीलाई जोड्ने भनेपछि ए भनेको 1 2 0 3 प्लस बी भनेको 2 3 5 1 होइन। ल ए र बी जोड्यौँ, त्यसपछि त्यसमा अब सी जोड्ने, सी भनेको 2 4 3 1 रहेछ। ल अब जोडौँ त। ल करेस्पोन्डिङ एलिमेन्टहरू एड हुन्छ भनेर भनिसक्यो होइन। भनेपछि 2 प्लस 1 3 हुने भयो, मैले डाइरेक्ट लेखिदिएँ है त। 3 प्लस 2 भनेको 5 हुने भयो, 5 प्लस 0 5 र 3 प्लस 1 4 यो आयो, प्लस अनि 2 4 3 1। अब यो दुइटालाई एड गर्नु भने कति आयो त? 3 प्लस 2 5 आयो, 5 प्लस 4 9 आयो, 5 प्लस 3 8 आयो, त्यसपछि 4 प्लस 1 5 आयो होइन। अब हेर्नु त यो र यो के छ, इक्वल आइरहेछ, 5 8 9 5 5 8 9 5 इक्वल आइरहेछ होइन। हो यसैले हामीले के भन्दो रहेछौँ? एसोसिएटिभ प्रपर्टी भनेर भन्छौँ है त यसलाई। ल अब यो हामीले तिनवटा प्रपर्टीहरू पढ्यौँ, के के त? क्लोजर, अनि त्यसै गरी कम्युटेटिभ र एसोसिएटिभ प्रपर्टीहरू पढ्यौँ होइन। त्यसपछि अझै दुईवटा प्रपर्टीहरू हुन्छ, तिनीहरू पनि हेरौँ है त। ल अब प्रपर्टी नम्बर 4 मा चाहिँ existence of additive identity, additive identity. ल अब यो भनेको चाहिँ कस्तो हो त? एडिटिभ आइडेन्टिटी, आइडेन्टिटी भनेको एडिटिभ आइडेन्टिटी भनेको कुनै म्याट्रिक्समा त्यसलाई एड गर्यो भने जस्ताको तस्तै रहनु पर्यो। भन्नुको मतलब अब जस्तै हजुरसँग 5 छ, त्यसलाई इन्टु 1 गऱ्यो भने के हुन्छ त? 5 नै हुन्छ, यी जस्तो थियो त्यस्तै होइन। भनेपछि 1लाई हामीले के भन्छौँ? मल्टिप्लिकेटिभ आइडेन्टिटी भन्छौँ। त्यस्तै अब 5 थियो, त्यसमा 0 एड गऱ्यौँ होइन, 0 एड गर्दा के भयो त? यो 5 नै आयो, जस्ताको तस्तै आयो। भनेपछि यस्तोमा हामीले यो 0लाई चाहिँ के भन्छौँ? Additive identity. त्यस्तै म्याट्रिक्समा पनि एउटा कुनै म्याट्रिक्समा एउटा अर्को म्याट्रिक्स जोड्दा चाहिँ पहिलाको म्याट्रिक्स जे छ त्यही आउनु पर्यो, त्यस्तैलाई हामीले के भन्छौँ त? एडिटिभ आइडेन्टिटी भनेर भन्छौँ है त। ल यसको डेफिनेसन लेखौँ पहिला। For any matrix A there exist भनौँ, एक्जिस्ट अ जिरो म्याट्रिक्स। ल अब यो जिरो म्याट्रिक्स भनेको चाहिँ के हो भन्ने कुरा चाहिँ टाइप्स अफ म्याट्रिक्समा हामीले पढिसकेका छौँ। एकचोटि त्यो भिडियो खोलेर हजुरले हेर्नुभयो भने यो टाइप्स अफ म्याट्रिक्सहरूमा हामीले 11 टाइप्स अफ म्याट्रिक्स चाहिँ हामीले पढेका छौँ, जुन चाहिँ एक्जामको लागि पनि एकदमै इम्पोर्टेन्ट छ। त्यो चाहिँ त्यो भिडियो यदि हेर्नु भएको छैन भने चाहिँ हजुरले हेर्न सक्नुहुन्छ है त। र यो चाहिँ कस्तो त? सेम अर्डरको हुनु पऱ्यो होइन, फेरि सेम अर्डर सच that अब ए भन्ने म्याट्रिक्समा ओ भन्ने म्याट्रिक्स जोड्यो भने अथवा ओमा ए जोड्यो भने पनि के हुने रहेछ? ए नै आउने रहेछ होइन। यस्तो टाइपको म्याट्रिक्सलाई नै हामीले के भन्छौँ त? एडिटिभ आइडेन्टिटी भनेर भन्छौँ। र यो एक्जिस्ट गर्ने प्रपर्टीलाई एक्जिस्टेन्स अफ एडिटिभ आइडेन्टिटी भनेर भन्छौँ है त। ल अब जस्तै एक्जाम्पलको लागि एउटा म्याट्रिक्स लिइदिउँ, ल 1 2 3 4 नै लिइदिउँ। अब यसमा हामीले यसरी 0 0 0 0 होइन, अर्डर चाहिँ same, exist zero matrix of same order भनिरहेको छ होइन। भनेपछि यो पनि हाम्रो 2 बाई 2 को छ, यो पनि 2 बाई 2 कै लिनु पऱ्यो होइन, ओ भन्ने म्याट्रिक्स पनि। ल अब यो गर्नु भनेको 0 0 0 0 मा अब ए एड गर्नु, 1 2 3 4 एड गर्नु होइन। यो गर्दा के हुन्छ त? करेस्पोन्डिङ एलिमेन्टहरू एड हुने हो। 1 + 0 2 + 0 3 + 0 4 + 0 गर्दा त त्यही 1 2 3 4 नै आउँछ होइन। भनेको सुरुको म्याट्रिक्स जस्तो थियो यो म्याट्रिक्स जस्तो थियो त्यही आइरहेछ। भनेपछि यसैलाई हामीले के भन्दो रहेछौँ? एक्जिस्टेन्स अफ एडिटिभ आइडेन्टिटी होइन। र यस्तो लेख्दा चाहिँ अर्डरहरू लेख्न चाहिँ नछुटाउनु है त। ल ल त्यसपछि अब फिफ्थ प्रपर्टीमा जाउँ है त। फिफ्थ प्रपर्टी चाहिँ के हुन्छ भन्दा एक्जिस्टेन्स अफ एडिटिभ इन्भर्स। ल अब योभन्दा अगाडि चाहिँ के भइरहेको थियो भन्दा यसमा यो म्याट्रिक्स जोड्दा पहिला जे थियो त्यही आइरहेछ हैन। अब अहिले चाहिँ के हुन्छ भन्दा एउटा नम्बर 5 छ भने त्यसमा हजुरले -5 एड गर्नुभयो भने 0 हुन्छ हैन। भनेपछि यो 5 को एडिटिभ इन्भर्स चाहिँ के रहेछ, -5 चाहिँ रहेछ हैन। भन्नुको मतलब त्यसमा कुनै अर्को म्याट्रिक्स जोड्यो भने 0 म्याट्रिक्स आउनु पर्यो। भनेपछि यसको डेफिनेसन हेरौँ। For any matrix A there exists another matrix B भनिदिउँ, B of the same order such that A plus B is equal to B plus A is equal to O है त। O भन्ने म्याट्रिक्स भनेको चाहिँ O भनेको के हो त, यसमा O भनेको चाहिँ जिरो म्याट्रिक्स, अब जिरो नै लेखौँ ल, जिरो म्याट्रिक्स अथवा नल म्याट्रिक्स पनि भन्छ हैन यसलाई, अफ सेम अर्डर है त। यो त्यस्तो म्याट्रिक्स जुन चाहिँ हामीले एमा जोड्दा जिरो म्याट्रिक्स बनाइदिन्छ, त्यस्तो म्याट्रिक्सले हामीले के भन्छौँ त, एडिटिभ इन्भर्स भनेर भन्छौँ है त। भनेपछि यस्तो भयो भने के हुने भयो त, अब ए को एडिटिभ इन्भर्स बी हो, बी को फेरि एडिटिभ इन्भर्स ए हो हैन। किन भन्दा यसमा यो ए बीमा ए जोड्यो भने पनि जिरो हुन्छ, एमा बी जोड्यो भने पनि जिरो हुन्छ हैन। भनेपछि यस्तो कन्डिसनमा के भन्न मिल्यो त, A and B are additive inverse of each other हैन। दुईटा म्याट्रिक्स यदि कुनै पनि दुईटा म्याट्रिक्स जोड्दा जिरो आउँछ भने तिनीहरू दुईटा चाहिँ एकअर्काको एडिटिभ इन्भर्स हो भनेर थाहा हुनु पर्यो हैन। ल अब जस्तै इक्जाम्पलको लागि ए भन्ने म्याट्रिक्स मैले राखिदिएँ, कति राखिदिउँ, 1 2, ल 1 2 3 4 नै राखिदिएँ। त्यसपछि अब बी भन्ने म्याट्रिक्स मैले कति राखिदिन्छु त, -1 -2 -3 र -4 राखिदिएँ ल हैन। र यो दुइटै के छ, 2 बाई 2 को म्याट्रिक्सहरू हैन। अब मैले के निकाल्छु त, ए प्लस बी निकालेँ ल। ए प्लस बी निकाल्यो भने के हुने भयो, 1, यो एड गर्नु पऱ्यो हैन, 1 छ यता -1, या 2 छ उता -2, या 3 छ उता -3, या 4 छ उता -4 गर्दा कति आयो त, 0 0 0 0 आयो। यो पनि 2 बाई 2 कै आयो हैन, सेम अर्डरको। त्यसै गरी यदि बी प्लस ए गर्छु भने के हुने भयो त, पहिला बी लेख्नु पऱ्यो, -1 यसमा +1, -2 +2, -3 +3, -4 +4 हैन। हो यति गरेपछि के आयो त, 0 0 0 0 आयो। भनेको यो पनि सेम अर्डरकै आउने भयो। सेम अर्डरकै जिरो म्याट्रिक्स यदि कुनै म्याट्रिक्सले बनाइरहेछ भने हामीले के भन्न सक्यौँ त, यो म्याट्रिक्स ए र म्याट्रिक्स बी चाहिँ additive inverse of each other भनेर हामीले भन्न सक्छौँ हैन त। ल अब यो प्रपर्टिजमा हामीले यो पाँचवटा प्रपर्टिजहरू पढ्यौँ र त्यसपछि अर्को हामीले पढ्नुपर्ने एउटा अर्को टपिक पनि छ 1.5.4 मा, जुन चाहिँ हो स्केलर मल्टिप्लिकेसन। अब म्याट्रिक्स मल्टिप्लिकेसन चाहिँ हामीले क्लास 10 मा पढ्छौँ हैन। अहिले चाहिँ हामी स्केलरले कसरी म्याट्रिक्सलाई मल्टिप्लाई गर्ने भन्ने मात्रै पढौँ है त। ल स्केलर मल्टिप्लिकेसन अफ म्याट्रिक्स। अब यो भनेको चाहिँ कस्तो भन्दा, यदि तपाईलाई जस्तै ए भन्ने म्याट्रिक्स थाहा छ, ABCD भन्ने म्याट्रिक्स होला हैन। र अनि अब हजुरले के गरिदिनु भयो त, के भन्ने एउटा स्केलरले एलाई मल्टिप्लाई गरिदिनु भयो। त्यो गर्नुभयो भने के हुन जाँदो रहेछ त, केए केबी केसी केडी है त। भन्नुको मतलब यो हरेक एलिमेन्टलाई चाहिँ यो केले मल्टिप्लाई गरिदिने रहेछ स्केलर। के भनेको चाहिँ एउटा के रहेछ, स्केलर। स्केलर भनेको चाहिँ कुनै फिक्स भ्यालु, कन्सट्यान्टहरू भनौँ ल, कन्सट्यान्ट भ्यालुज हैन। अब जस्तै 5 हुन सक्यो हैन। अब एक्जाम्पल दिन्छु मैले एउटा ल। एक्जाम्पलमा चाहिँ अब ए भन्ने म्याट्रिक्स अघि राखेकै लेखिदिएँ मैले सजिलोको लागि, 1 2 3 4 यस्तो छ भने अब मैले के निकाल्नु पर्यो त, 2a भनेर निकाल्नु पऱ्यो भने यो भनेको के हो त, 2a भनेको त 2 अथवा 2a भनेको दुईचोटि एलाई एड गर्नु भनेको त हो हैन, ए प्लस ए। ल ए प्लस ए हुने भयो। यो भनेको के आयो, 1 2 3 4 प्लस 1 2 3 4 हैन। भनेपछि अब यसरी एड गर्नुभयो भने के हुने भयो त, 1 2 3 4 1 2 3 4 भनेपछि 1 प्लस 1 यता 2 डाइरेक्ट लेखिदिएँ मैले, 2 प्लस 2 4, 3 प्लस 3 6, 4 प्लस 4 8 हुने भयो होइन। भनेपछि यो सबैबाट 2 कमन यदि हामीले लियौँ भने के हुने भयो त? यो 1, यो 2 हुने भयो, यो 3 हुने भयो, यो 4 हुने भयो होइन त। हो, भनेको यही नै हो, 2a भनेको यहीबाट आएको होइन। भनेपछि यसरी हरेक इलिमेन्टलाई हामीले मल्टिप्लाई गरिदियो भने चाहिँ के हुने रहेछ? स्केलर मल्टिप्लाई हुने रहेछ होइन त म्याट्रिक्सलाई। ल, यति बुझ्यौँ होइन। अब यसपछि चाहिँ हामीहरू यो एक्जाम्पलहरू सल्भ गर्छौँ केही, त्यसपछि चाहिँ हजुरले यो म्याट्रिक्स एडिसनसँग रिलेटेड सबै क्वेसनहरू आफै सल्भ गर्न सक्ने हुनुहुन्छ होइन। ल, अब छोटो रिभाइज गरिदिएँ है त मैले त्यो एक्जाम्पल सल्भ गर्नु अघि। ल, एडिसन अफ म्याट्रिक्स गर्दा के गर्ने रहेछ? करेस्पोन्डिङ इलिमेन्टहरूलाई एड गर्ने होइन। अनि त्यसपछि त्यसको प्रपर्टिजहरू पाँचवटा हुने रहेछ, जसमा एउटा भनेको क्लोजर प्रपर्टी, जुन भनेको चाहिँ दुईवटा सेम अर्डरको म्याट्रिक्सहरू मात्रै एड गर्न मिल्छ र त्यो दुईवटा म्याट्रिक्सहरू एड गर्यो भने आउने रिजल्ट पनि सेम अर्डरको हुन्छ भन्ने कुरा भयो। त्यसपछि कम्युटेटिभ भनेको चाहिँ ए प्लस बी र बी प्लस ए गर्नु सेम हो भनेर भन्यो होइन। त्यसपछि एसोसिएटिभमा के भन्यो? यसरी पहिला बी र सी जोडेर एमा जोड्नु र पहिला ए र बी जोडेर सी जोड्नु चाहिँ एउटै हो भन्ने कुरा भयो। त्यसपछि एडिटिभ आइडेन्टिटी भनेको चाहिँ के हो त? त्यसमा यो जिरो म्याट्रिक्स भन्ने एक्जिस्ट गर्छ सेम अर्डरको, जसलाई चाहिँ हामीले दिएको म्याट्रिक्समा जोड्यो भने म्याट्रिक्स चाहिँ केही चेन्ज हुँदैन भन्ने कुरा भयो। त्यसपछि एडिटिभ इन्भर्स भनेको चाहिँ दुईवटा म्याट्रिक्सहरू जुन चाहिँ एक आपसमा जोड्दा जिरो म्याट्रिक्स आउँछ भने तिनीहरू दुईवटा चाहिँ के हुन् त? Additive inverse of each other हुन् भनेर पढ्यौँ होइन। त्यसपछि स्केलरले कसरी मल्टिप्लाई गर्ने भन्ने कुरा पनि जान्यौँ होइन। स्केलरले यदि म्याट्रिक्सलाई मल्टिप्लाई गर्दैछ भने त्यसको भित्रको हरेक इलिमेन्टलाई चाहिँ त्यसैले मल्टिप्लाई गरिदियो भने भइहाल्छ। ल, अब यो एक्जाम्पलहरू एक एक गर्दै सल्भ गरौँ है त। ल, यसमा अब क्वेसन नम्बर एमा के दिइरहेछ? म्याट्रिक्स चाहिँ म्याट्रिक्स बी दिइरहेछ अनि यो निकाल्न भनिरहेछ होइन। ल, यसमा के छ त? 2a plus 4b भनेको यो के हो त? स्केलर मल्टिप्लाई बाई 2, यो स्केलर मल्टिप्लाई बाई 4। त्यसो हो भने 4 टाइम्स म्याट्रिक्स ए भनेको 2 3 -1 0 अनि प्लस 4 टाइम्स म्याट्रिक्स बी भनेको -1 2 4 3 होइन। ल, भनेपछि अब के गर्नु पर्यो त? भित्र यो 2ले मल्टिप्लाई गरिदिने, यसलाई पनि, यो 3लाई पनि, त्यसपछि यो -1लाई पनि र 0लाई पनि होइन। र यता 4ले मल्टिप्लाई गरिदिने सबैलाई, -1लाई पनि, 4ले 2लाई पनि, 4ले 4लाई पनि र 4ले 3लाई पनि। ल, यति गर्नुभयो भने के हुने भयो त? 2 2 जार 4 हुने भयो, 3 2 जार 6, यो -2 हुने भयो, यो 0 हुने भयो होइन। प्लस यो -4, 4 2 जार 8, 4 4 जार 16 र 4 3 जार 12 हुने भयो। ल, अब एडिसन गर्नलाई के गर्ने त? अब करेस्पोन्डिङ इलिमेन्टहरू एड हुन्छ, भन्नुको मतलब 4 माइनस 4 हुने भयो, यो 6 प्लस 8 हुने भयो, यो -2 प्लस 16, यो 0 प्लस 12 भनेपछि कति आयो त हाम्रो? 4 माइनस 4 0 भयो, यो 14, यो पनि 14 र यो 12 आयो होइन। ल, यसरी चाहिँ हामीले के निकाल्न सक्ने रहेछौँ त? यो 0 14 14 12 भन्ने चाहिँ हाम्रो के को भ्यालु आयो? 2a plus 4b को भ्यालु होइन। ल, यसरी नै अब अर्को सल्भ गरौँ। त्यसमा के दिइरहेछ? 3b minus 2a भनिरहेछ होइन। 3b minus 2a। ल, यो भनेको 3 टाइम्स म्याट्रिक्स बी भनेको के हो त? -1 4 2 र 3 थियो होइन। -1 4 2 र 3। त्यसपछि माइनस 2a, matrix ए भनेको कति छ त? त्यो लेखिहालौँ, 2 3 -1 0 छ होइन। ल, भनेपछि अब के गर्न सकिने रहेछ त? भित्र यो 3ले मल्टिप्लाई गरिदिने, -1 इन्टु 3 भनेको -3, 3 2 जार 6, 3 4 जार 12, 3 3 जार 9 होइन। र त्यसै गरी माइनस अब यो 2ले मात्रै मल्टिप्लाई गर्नु पऱ्यो, 2ले गर्दा 2 2 जार 4, 2 3 जार 6, 2 इन्टु -1 भनेको -2, 2 0 जार 0। ल, अब यो चाहिँ के गर्नु पऱ्यो? सब्ट्र्याक्ट गर्नु पऱ्यो। अब भनेपछि -3 माइनस 4 हुने भयो होइन, यो -4, त्यसपछि यो 6 माइनस 6 हुने भयो, त्यसपछि यहाँ 12 छ, माइनस कति त? -2, एउटा माइनस चाहिँ यो माइनस चाहिँ यहाँ भएको माइनस होइन, र -2 इलिमेन्टको, त्यसपछि यो 9 माइनस 0। ल, अब यति गरिसकेपछि कति आयो त? -7 आयो, त्यसपछि 6 माइनस 6 0, 12, अनि यो माइनस माइनस प्लस हुने भयो भनेपछि 14 र यो 9 होइन। हो, यसरी चाहिँ हामीले निकाल्न सक्छौँ होइन त। यसरी पहिला स्केलरले मल्टिप्लाई गरिदिने त्यो म्याट्रिक्सलाई, त्यसपछि चाहिँ एडिसन सब्ट्र्याक्सन जे गर्नुपर्ने छ त्यो गरिदिने होइन। ओके, ल त्यसपछि क्वेसन नम्बर 2 मा जाउँ है त। ल अब यो क्वेसनमा चाहिँ कस्तो भनेको छ, find the value of x and y if the additive inverse of, यसको एडिटिभ इन्भर्स चाहिँ यो रहेछ। भन्नुको मतलब के हो त, एडिटिभ इन्भर्स भनेको हामीले के पढेको थियौँ, यदि ए र बी चाहिँ, यदि ए को एडिटिभ इन्भर्स बी हो भने चाहिँ के हुनुपर्छ त, A plus B is equal to 0 हुनुपर्छ होइन, यही त पढेको हो। भनेपछि त्यही गरौँ त्यसो भए। ल के भन्नु पऱ्यो, since given matrices are additive inverse भन्ने, अनि त्यसपछि चाहिँ यो गर्ने है त, x minus 2 1 0 y plus 4 होइन। एडिटिभ इन्भर्स भनेको दुईटालाई एड गर्दा चाहिँ 0 आउनुपर्छ, 0 5 is equal to, अब जिरो म्याट्रिक्स कति अर्डरको त, यो कति अर्डरको छ, 2 बाई 2 भनेपछि 2 बाई 2 कै जिरो म्याट्रिक्स चाहिँ हामीले राख्नुपर्छ है। ल भनेपछि अब एड गर्नु त आइहाल्छ हजुरलाई होइन, यक्स माइनस 2 अनि यहाँ कति माइनस 3 र यहाँ चाहिँ 1 अनि प्लस माइनस 1 भनेको माइनस 1 हुने भयो, त्यसपछि 0 प्लस 0 हुने भयो होइन, त्यसपछि यहाँ चाहिँ y plus 4 plus 5 हुने भयो होइन, ठिकै छ होइन। ल अब यो भनेको चाहिँ कति हुनु पर्यो त, 0 0 0 0। ल अब चाहिँ हामीले के गर्ने होला त, अब कम्पेयरिङ करेस्पोन्डिङ इलिमेन्ट्स होइन त, त्योभन्दा अगाडि चाहिँ यिनीहरूलाई सिम्प्लिफाई गरौँ थोरै। भनेको यक्स माइनस 5 अनि यो 0 आइहाल्यो, यो 0 आइहाल्यो, यो चाहिँ y plus 9 भयो होइन, यो इक्वल्स 0 0 0 0। अब इक्वल म्याट्रिक्स हामीले अगाडि नै पढिसकेका छौँ होइन, भनेपछि के गर्नु मिल्यो त, कम्पेयरिङ करेस्पोन्डिङ इलिमेन्ट्स भनेर भन्ने। त्यसो हो भने यक्स माइनस 5 पनि 0 हुनु पऱ्यो, y plus 9 पनि के हुनु पऱ्यो त, 0 हुनु पऱ्यो होइन। अब योबाट यक्स इक्वल्स 5 आयो, योबाट y equals minus 9 आयो होइन। किन भन्दा यो x minus 5 हामीले कम्पेयर गरेका छौँ भने योसँग गर्नु पऱ्यो, यो चाहिँ योसँग कम्पेयर गर्नु पऱ्यो होइन। ल यसरी हामीले यक्स र वाइको भ्यालु आयो, त्यसपछि हेन्स यक्स इक्वल्स यो y equals यो भनेर त लेख्न सकिहाल्नुहुन्छ लास्टमा होइन। ल त्यसपछि अब क्वेसन नम्बर 3 मा जाउँ है त। ल गिभन भन्ने, त्यसपछि म्याट्रिक्स ए लेखिदिने, त्यसपछि म्याट्रिक्स बी लेखिदिने होइन। त्यसपछि हामीलाई यक्स निकाल्न भनेको छ। भनेपछि यसमा पनि हामीले त्यो अल्जेब्रामा जसरी हामीले सल्भ गर्थ्यौँ नि त्यसरी नै गर्न मिल्छ है त। यसलाई पनि भन्नुको मतलब यो माइनस 2x मैले यतै राखेँ इक्वल्स यो बी छ, यो ए चाहिँ यता प्लसमा छ होइन, उता जाँदा माइनस ए हुन्छ। भनेपछि माइनस 2x भनेको के आयो त, बी माइनस ए। अब चाहिँ म्याट्रिक्सहरूलाई सब्ट्र्याक्ट गरिदिनु ल, 3 4 2 1 भनेको बी भयो, माइनस ए भनेको 2 0 1 माइनस 1 होइन। ल भनेपछि योबाट चाहिँ माइनस 2x भनेको के आउने भयो त, अब यिनीहरूलाई सब्ट्र्याक्ट गर्दा 3 माइनस 2 भनेको 1, 4 माइनस 0 भनेको 4। अब यो मैले चाहिँ यसरी हरेक स्टेप चाहिँ देखाइनँ होइन, जस्तै 3 माइनस 2 हुन्छ होइन, 4 माइनस 0, त्यसपछि 2 माइनस 1, त्यसपछि 1 माइनस माइनस 1 भनेर यसरी हजुरले चाहिँ यसरी पुरै स्टेप देखाएर गर्दा पनि भयो। मैले चाहिँ अहिले डाइरेक्ट गरिदिन्छु है त। ल 3 माइनस 2 भनेको 1, 4 माइनस 0 भनेको 4, 2 माइनस 1 भनेको 1, 1 अनि माइनस माइनस प्लस हुन्छ, 1 प्लस 1 भनेको 2 हुन्छ होइन त। ल अब यति आयो भनेदेखि अब यक्स भनेको चाहिँ कसरी निकाल्ने, यहाँ माइनस 2 छ भनेपछि यता डिभाइड बाई माइनस 2 गर्नु पऱ्यो। ल अनि 1 1 4 2। अब ठ्याक्कै यो स्केलरले मल्टिप्लाई गरेको जस्तै भयो होइन हो। अब यो स्केलरले कसरी मल्टिप्लाई गरिन्छ त, therefore x is equal to हरेक एलिमेन्टलाई मल्टिप्लाई गरिन्छ होइन। भनेपछि यो के हुने भयो, minus 1 by 2, 1 into minus 1 by 2 होइन, 1 इन्टु माइनस 1 बाई 2 भनेको यो पनि माइनस 1 बाई 2, अनि 4 इन्टु माइनस 1 बाई 2 भनेको 2 2 जार 4 हुन्छ माइनस 2, त्यसपछि यो कति आउने भयो त, माइनस 1 आउने भयो होइन हो। ल यसरी चाहिँ हामीले म्याट्रिक्स यक्स भन्ने निकाल्न सक्दो रहेछौँ होइन त। यसरी हामीलाई इक्वेसन फर्ममा दिएको छ भने। ल त्यसपछि अब क्वेसन नम्बर 4 मा जाउँ है त। र यो लास्ट एक्जाम्पल हो र यति एक्जाम्पल सल्भ गर्नुभयो भने चाहिँ त्यसपछि हजुरले यो म्याट्रिक्ससँग रिलेटेड क्वेसनहरू चाहिँ सल्भ गर्न सक्ने हुनुहुन्छ है त। ल अब यसमा के दिइरहेछ त, इफ यो यति एउटा टर्म दिइरहेछ हैन, यति एक्सप्रेसन दिइरहेछ is a zero matrix भनेपछि यो इक्वल 0 भनेर गर्नु पर्यो। अब सेम अर्डर, अर्डर पनि सेम राख्नु पर्यो। त्यसपछि यम र एनको भ्यालु निकाल्ने भनिरहेछ। ल त्यसपछि गरौँ यो। ल 2 टाइम्स के दिइरहेछ त, m minus 4 0 2 n plus 4 अनि plus 4 times n minus 1 0 minus 1 m। यो गर्दा चाहिँ के आउने रहेछ त, जिरो म्याट्रिक्स भनेको 0 0 0 0। अब यो 2 बाई 2 कै हुनु पर्यो, किन भन्दा योभन्दा अगाडिको हाम्रो सबै म्याट्रिक्सहरू 2 बाई 2 कै छ हैन, भनेपछि यो पनि 2 बाई 2 कै युज गर्नु पर्यो। ल अब यो के भयो त, स्केलरले मल्टिप्लाई गर्ने भन्नुको मतलब भित्रको सबैलाई मल्टिप्लाई हुने भयो हैन। भनेपछि यो 2m minus 8 हुने भयो, यो 2 2 जार 4 हुने भयो, 2 0 जार 0, 2n plus 8 हुने भयो हैन, 2n अनि 4 2 जार 8। ल यति भयो। त्यसपछि प्लस अब यसलाई पनि फेरि 4 ले मल्टिप्लाई गरिदिने, 4n हुने भयो माइनस 4 अनि 4 इन्टु माइनस 1 भनेको माइनस 4, 4 0 जा 0, 4 इन्टु m 4m हुने भयो हैन। यो भनेको के आयो त, 0 0 0 0। ल भनेपछि अब यो अब केमा आयो त, म्याट्रिक्स एडिसनमा आयो हैन। भनेपछि एड गरौँ अब। ल के हुने भयो त, 2m minus 8 अनि प्लस 4n minus 4 हैन। यो करेस्पोन्डिङ एलिमेन्टहरूलाई एड गरेको, योमा यो एड गर्नु पर्यो, त्यस्तै योमा यो एड गर्नु पर्यो हैन, र बाँकी पनि एड गर्नु पर्यो। ल अनि यहाँ के छ, 0मा 0 एड गर्नु पर्यो, यो 4 छ यहाँ माइनस 4 भनेपछि 4 माइनस 4 हुने भयो। त्यसपछि यहाँ चाहिँ 2n plus 8 अगाडि छ प्लस 4m पछाडि छ हैन। ल यति एड गरेर चाहिँ हाम्रो के आउनु पर्यो, 0 0 0 0। ल अब यसलाई अझ सिम्प्लिफाई गरौँ, भनेको के आयो त, 2m plus 4n minus 12 आउने भयो, यसमा 0 यसमा नि 0 हैन, यसमा चाहिँ 2n plus 4m plus 8 हैन। यो भनेको चाहिँ के आयो त, 0 0 0 0। ल अब यो दुईटा के आयो, इक्वल म्याट्रिक्स हैन। भनेपछि अब के गर्न मिल्छ त, कम्पेयरिङ करेस्पोन्डिङ इलिमेन्ट्स हैन, कम्पेयरिङ करेस्पोन्डिङ इलिमेन्ट्स भनेर भन्ने। ल अनि यति भनिसकेपछि के लेख्नु मिल्यो, 2m plus 4n minus 12 is equal to 0 हुने भयो एउटा त हैन, यो इक्वल्स 0, त्यसपछि यो पनि equals 0, 2n plus 4m plus 8 equals 0 भनेर भन्ने होइन त। ल भनेपछि अब के कसरी सल्भ गर्ने त, त्यही पहिला सल्भ गरे जसरी नै हैन। अब योबाट पहिला त 2 कमन आउने रहेछ, m plus 2n minus 6 is equal to 0 हुने भयो। अब योबाट मैले यम निकालिदिन्छु है त, यो 2 यता डिभाइड बाई 2 भएर यो 0 हुन्छ हैन। अनि के हुने भयो त, 6 माइनस 2n आउने भयो हैन, यो उता गयो भने प्लस 6, यो माइनस 2n। ल यसलाई इक्वेसन I भनिदिएँ। अब यही यमको भ्यालु चाहिँ यसमा सब्सटिच्युट गरौँ, Substituting value of m from equation I भनेर भनिदिने। त्यसपछि के हुने भयो त, यो 2n plus 4m भनेको 6 माइनस 2n हैन, अनि plus 8 equals 0 which implies 2n plus 6 4 कति, 24 अनि माइनस 4 2 जार 8n plus 8 equals 0। अनि योबाट के आउँछ त, यो कति त माइनस 8n छ। ल यो 24 र 8 जोड्दा 32 भयो इक्वल्स, अनि 8n मैले उता लगाएँ, अनि यो चाहिँ के हुने भयो माइनस 2n हैन। ल अनि यो भइसकेपछि कति हुने भयो त, 32 बाई 8 माइनस 2 भनेको 6 इक्वल्स n, भनेको n भनेको कति आयो त 16 बाई 3 आएछ हैन। ल n को भ्यालु 16 बाई 3 आएछ। अब m को भ्यालु निकालौँ, 6 माइनस 2n, n भनेको 16 बाई 3 राखिदिनु, भन्नुको मतलब 6 माइनस 32 बाई 3 हुने भयो। अब 6 3 जार 18 बाई 32 डिभाइडेड बाई 3 भयो हैन। अब 18मा 32 घटाउँदा कति हुन्छ, ए 16 दुना 32, त्यसपछि 3 18 आयो डिभाइड बाई 3 हैन, ठिकै होला त। ल अब 32मा 18 घटाउँदा 14 आउँछ हैन, माइनस 14 बाई 3 आयो हैन। ल यो चाहिँ हाम्रो रिक्वायर्ड के हो त, यम र एनको भ्यालुहरू निकाल्न भनेको थियो होइन, find the value of m and n भनेपछि हेन्स यम इक्वल्स यति अनि एन इक्वल्स यति भनेर भनिदिनु है त। ल यसमा के गर्यौँ त हामीले, यो स्केलरले भित्र सबै इलिमेन्टहरूमा मल्टिप्लाई गऱ्यौँ, यसमा पनि सबैमा गऱ्यौँ, त्यसपछि एड गऱ्यौँ, त्यसपछि हामीलाई त्यो चाहिँ के हुनुपर्छ भनेको छ जिरो म्याट्रिक्स, भन्नुको मतलब त्यसलाई चाहिँ इक्वल टु जिरो भनेर राखेर त्यसपछि यम र एनको भ्यालुहरू चाहिँ हामीले यसरी निकाल्यौँ होइन त। ल भनेपछि अब यो टाइपको क्वेसनहरू पनि हजुरले गर्न सक्नुहुन्छ होइन त। भनेपछि आज हामीले म्याट्रिक्स एडिसनको चाहिँ प्रपर्टिजहरू पढ्यौँ र कसरी एड गर्ने र त्यसै गरी स्केलरले चाहिँ कसरी यो मल्टिप्लाई गर्न सकिन्छ भन्ने कुरा चाहिँ पढ्यौँ होइन। र त्यसपछि हामीले यो चारवटा इक्जाम्पल क्वेसनहरू पनि सल्भ गऱ्यौँ र यो एक्सर्साइज 1.5 सी यो चाहिँ यही म्याट्रिक्स एडिसन सब्ट्र्याक्सनहरूसँग रिलेटेड छ होइन। र यसको चाहिँ कम्प्लिट भिडियो यही च्यानलमा यो भिडियो पछि आउँदैछ, त्यसको लागि चाहिँ हजुरले सब्सक्राइब गर्नु र साथीहरूलाई सकेसम्म धेरै सेयर गर्नु है त यो भिडियोहरू। ल अब यो एक्सर्साइजको सोल्युसनमा पनि हजुरलाई केही प्रब्लम छ भने चाहिँ यो क्लास 9 अप्सनल म्याथको सबै एक्सर्साइजहरूको सिडिसी बुकबाट सबै कम्प्लिट सोल्युसन र सँगै कम्प्लिट कोर्स पनि हजुरले यही च्यानलमा भेट्नुहुन्छ है त। ल हस्, thank you.